हेलो नमस्ते साथीहरू, welcome back to Palungtar nursery vlog. आज चाहिँ हामीले चाहिँ गोदावरी फुललाई यो ढलेको यो अल्को भएर ढल्छ नि, जुन यो ढलेको यो बोटहरूलाई चाहिँ हामीले चाहिँ एउटा सपोर्ट, बाँसको सपोर्ट हालेर यो यस्तो लत्रेको बोटहरूलाई चाहिँ हामीले बाँसको सपोर्ट हालेर चाहिँ हामीले उठाउने प्रयास गर्दैछौँ यसरी है। यो चाहिँ हामीले टाढा टाढा डेलिभरी गर्दै जाँदाखेरि यो लत्रिने भाँचिने भएको कारणले गर्दाखेरि यसलाई पिल्लर हालेर, बाँसको पिल्लर हालेर यसरी सिधा सिधा बनाउने कार्यक्रम गर्दैछौँ। ल हेर्नुहोस् कस्तो राम्रो देखिन्छ यसरी लाँदाखेरि, सेफ्टी पनि हुन्छ, त्यसपछि सुरक्षित नि भयो, यो फुल पनि भाँचिन्न अनि एकदम राम्रो नि हुन्छ है। डेलिभरी गरिसकेपछि चाहिँ हामीले एकदमै राम्रो तरिकाले डेलिभरी गर्छौँ। त्यसै कारणले गर्दाखेरि आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई यसरी बाँसले गोदावरी फुललाई अडाएर एकदमै राम्रो सिधा बनाएर अनि हामीले चाहिँ यसलाई काठमाडौँ, पोखरा, गोर्खा, चिताउनसम्म हामीले डेलिभरी गर्न लागिरहेको छौँ। हेर्नु त कति राम्रो, कस्तो बवाल बवाल कलरमा गोदावरी फुल फुलिसकेको छ हाम्रो नर्सरीमा। तपाईँलाई पनि चाहिन्छ भने हाम्रो अनलाइन डेलिभरी हुन्छ, कमेन्ट गर्नुहोस्, नम्बर छोड्नुहोस्, हामीले चाहिँ तपाईँहरूलाई फोन गर्छौँ। यतापट्टिको त कुरै नगरौँ है, अँधेरो जति अँधेरो भयो त्यति उज्यालो सर्दै गएको छ। ओ my God, यो त सयपत्री मेरिगोल्ड आकारमा छ त गोदावरी पनि, सयपत्री जस्तो 100वटा पत्र। ल यसरी हामीले चाहिँ राति भइसके तापनि राति भए पनि हामीले चाहिँ कामलाई एकदम निरन्तरता दिँदैछौँ। ल यहाँ आज लगभग 500 पिस जति यसरी हालियो होला, अझै पनि हाम्रो 200-300 पिस बाँकी छ। एकदमै राम्रो राम्रो साइजमा, एकदमै राम्रो राम्रो कलरमा, एकदमै राम्रो राम्रो बोटहरू है। हाम्रो चाहिँ यो गोदावरीलाई हाम्रो आज पिल्लर हालेर चाहिँ यसलाई डन्डीबाट सिधा बनाउने काम भइरहेको छ है। आज नभ्याए भोलि हुन्छ, भोलि नभ्याए पर्सि गर्छौँ हामीले चाहिँ यो। तपाईँहरूलाई पनि यदि हाम्रो नर्सरीको कुनै पनि फुल मनपर्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई हाम्रो अनलाइन डेलिभरी अल नेपाल हुन्छ। तपाईँहरूलाई ढुक्क भएर तपाईँहरूको घरमै हामीले चाहिँ यस्तो फुलहरूलाई डेलिभरी गर्न चाहन्छौँ। मात्र तपाईँले अर्डर चाहिँ हामीलाई गर्नु पर्यो है साथीहरू। ल एकदमै बबाल बबाल छ ल कलरहरू चाहिँ, लाइट कलर, पिङ्क कलर। ल आज चाहिँ यो कार्यक्रमलाई हामीले यहीँ अन्त्य गर्नुपर्छ, किनकि अँधेरो भइसकेको छ। अब भोलि फेरि यसलाई निरन्तरता दिँदैछौँ हामीले भनेपछि जति अँधेरो भयो त्यति चाहिँ फुलको चमक आइरहेको छ है। यसले हेर्नु न कस्तो दामी दामी छ, सेतोले त घामै लाए जस्तो भएको त। अब यतापट्टि यहाँ लगभग 100-150 वटा चाहिँ यस्तो लडेको छ, हामीले लडेकोलाई उठाउने काम गर्छौँ। त्यसपछि चाहिँ अँधेरो पनि भइसकेको छ, आज भोलि गर्छौँ नभ्याएको चाहिँ। ल तपाईँहरूलाई पनि कुन फुल मनपर्छ, बाह्रमासे फुल मनपर्छ कि सिजनल फुल मनपर्छ कि गोदावरी फुल मनपर्छ कि विन्टरको फुल मनपर्छ कि वा इन्डोर प्लान्ट मनपर्छ, आउटडोर प्लान्ट मनपर्छ, पिटुनियादेखि जिरेनियमसम्म, चामडोरादेखिबाट एन्थेनियमसम्म है, जेट प्लान्ट, बबाल बबाल प्लान्टहरू छ, एकदम झकमकौ छ। अब हाम्रो नर्सरी कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोस्। आगामी दिनहरूमा फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै एउटै गमलामा तिनवटा फुल फुल्ने गोदावरी हो यो चाहिँ। ल एउटै गमलामा तिनवटा, हेर्नुहोस् त्यो चाहिँ पुरै घामे जस्तो छ। यतापट्टि त अब कुरै नगरौँ, झकमकै छ होइन। जति अँधेरो भयो त्यति नै पुरै चमक छ है यसको चाहिँ, पुरै हेर्नु चमक यसको उज्यालो। ल अब तपाईँहरूलाई कुन फुल मनपर्छ कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको फेभरेट फुल कुन हो, तपाईँहरूको सबैभन्दा प्यारो मनपर्ने र राम्रो फुल कुन हो त्यो पनि कमेन्ट गरिदिनुहोस् तपाईँहरूलाई। ल कुन मनपर्छ तपाईँहरूलाई? र मलाई चाहिँ सम्पूर्ण फुलमध्ये सबैभन्दा राम्रो भनेको चाहिँ बगनबेली मनपर्छ है। त्यो पनि तपाईँहरूलाई पनि मनपर्न सक्छ होला, तर तपाईँहरूलाई चाहिँ मनपर्ने फुल कुन चाहिँ हो त्यो सम्पर्क गर्नुहोस्। हामीले चाहिँ सम्पर्क गरेर कमेन्ट गर्नुहोस्। मलाई चाहिँ बगनबेली मेरो सबसे फेभरेट फुल भनेको यो बगनबेली। त्यही पनि यहाँ झुसिल किराले खाइरहेको क्या हो यहाँ। ल मेरो फेभरेट फुल भनेको बगनबेली हो। अँधेरो भएको कारणले गर्दाखेरि यसको अलिकति चमक आएको छैन, तर यो उज्यालोमा यति चमक दिन्छ कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्। ल साथीहरू आजको भ्लग कस्तो लाग्यो? अर्को भ्लगमा भेटिन्छ। अब हामीले अर्को भ्लगमा अर्को भिडियोमा अर्को फुलको जानकारी लिएर आउनेछु। आजको भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु, च्यानललाई सपोर्ट गरिदिनुहोस्। अब अर्को भिडियोमा भेटौँला है। ल हेर्नु कस्तो राम्रो के यो पहेँलो र रातो मिक्सवाला गोदावरी छ यो जलबेरा साथीहरू, जलबेरा, ओहो जलबेरा यो भनेको गिफ्टहरूमा एकदमै फेमस छ होइन जलबेरा। ल आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू, अर्को भिडियोमा बबाल भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँलाई तपाईँको सबैभन्दा फेभरेट फुल कुन हो कमेन्ट गरिदिनुहोस् है। ल